हेलो एभ्रिवान, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज म र मेरो कुशल भाइ चाहिँ हामी चाहिँ टक्क लाएर मम्मीहरूको पछि पछि लाग्यौँ। कता भन्दा चाहिँ सेती छामाको घरतिर खाना खान। अनि त्यसपछि एकछिनमा जाँदा जाँदा मम्मीहरूले चाहिँ बायाँपट्टि जानुभयो, हामी चाहिँ दायाँपट्टितिर लाग्यौँ। किन भन्दा चाहिँ मम्मीहरूले चाहिँ मासु लिएर आउँछु, तिमीहरू जा भन्नुभयो, हुन्छ नि त भन्दै लेस किनेर मजाले गम के गम खाँदै होइन हामी चाहिँ लाग्यौँ। अनि एकैछिनमा पुग्यौँ हामी। पुगेपछि त बुनु आयो है। बुनु भनेको हाम्रो छामाको घरको कुकुर है। एकदम माया लाग्दो छ, खालि मलाई आउने बित्तिकै माया गरे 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 खालि माया गरे गरे गर्छ कि मलाई चाहिँ खालि। मलाई एकदम क्युट लाग्छ है, राम्रो पनि एकदम राम्रो लाग्छ। यसपछि यता हो, यता हो, यता हो, आउनु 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 भनेर डेस्टिनेसन पनि देखाउँछ। तँलाई थाहा, हामीलाई नसिका भन्दै हामी चाहिँ माथि लाग्यौँ। अनि छामालाई देखेँ है। छामाले चाहिँ टक्क अहिले चाहिँ चिया बनाउँदै हुँदो रहेछ। अनि एकछिनमा अनि आमा चाहिँ खै त भन्ने, आमा चाहिँ यता साकेलाउदेखि रे ए भनेर। अनि हामी चाहिँ ल ल चार चार बनाउनु, लास्टै भोक लाग्यो मलाई त भन्दै तलतिर लाग्यौँ। एकछिन मोबाइल चलायौँ है। मोबाइल चलाएपछि एकछिन पछि छामाले ओए कोक लिएर आएस् त भनेर 1000 रुपियाँ दिनुभयो। हुन्छ नि त भन्दै हामी लाग्यौँ है कोक किन्न। अब कोक त किनेँ मैले मजाले है, कोक किन्यौँ। अनि त्यसपछि अब गर अब भात खाने बेला पनि भयो भनेर हात नि धोएँ। हात धोएपछि टक्क कोक सोक सबलाई सर्भ गरिदिएँ होइन मैले। अब यस्तो गर्मी छ, कोक त पिउनु पऱ्यो, त्यसैले कोक सबलाई सर्भ गरिदिएँ। खाना नि आयो। अनि खाना आएपछि टक्क लगाएर भातसँग मासुको झोल हालेर होइन, अनि त्यसपछि साग पनि आधी अनि आलु पनि आधी हालेर मजाले मुसेर मैले चाहिँ खाएँ है त। गम गम खाएँ, मजाले खाएँ। अनि यतापट्टि सबले पनि खाइरहनु भएको थियो, मजाले खाइरहनु भएको थियो। मैले मजाले खाएँ। अनि एकछिन बस्दा मासुमा हड्डी न हड्डी थियो। अनि आमा मासु खान सकियौ त तिमीले, यस्तो हड्डी हड्डी छ भनेर त अनि सकिहाल्छु नि, त्यो दाँतभन्दा बलियो छ, नचुबाएर खाँदै होला नगर रे, ए ल भइहाल्छ नि भनेर। अनि टक्क मैले चाहिँ खानसान खाएँ। खाना खाएर हातसात धोएर म चाहिँ उठेँ है। अरू चाहिँ सबैजना खाइरहनु भएको थियो। आजलाई चाहिँ यति नै, बाई, thanks for watching.